Preservation of fruits and fruits product. अब फ्रुट र फ्रुट प्रोडक्टको प्रिजर्भेसन मेथड चाहिँ भेजिटेबलमा गर्ने प्रिजर्भेसन मेथड जस्तै सेम छ। अब भेजिटेबलमा जस्तै फ्रुटको पनि सर्फेसमा माइक्रो अर्ग्यानिजमहरू सोइल वाटरहरूको थ्रुबाट आएर बसिरहेको हुनसक्छ, हुन्छ नि, होइन? अब physical method of preservation of the फ्रुटको कुरो गरौँ। फर्स्टमा छ एसेप्सिस। भेजिटेबलमा जस्तै फ्रुट हार्भेस्ट र प्रोसेस गर्ने खेरमा चाहिँ कन्टामिनेसन हुनसक्छ, त्यही भएर हामीले यो कन्टामिनेसन हुनबाट फ्रुट्सहरूलाई चाहिँ दिनु हुँदैन। अर्को भनेको चाहिँ अर्ग्यानिजमहरूलाई रिमुभ गरेर अब फ्रुट्सहरूलाई हामीले पानीले धुँदाखेरि पनि अलिअलि अर्ग्यानिजम पखालेर हाल्छ, तर कुनै कुनै जाँदैन। त्यसलाई चाहिँ हामीले क्लोरिनेटेड वाटर युज गरेर धोयौँ ओऱ्यौँ भने चाहिँ, अलिक डिटर्जेन्ट युज गऱ्यौँ भने अलिक मजाले अर्ग्यानिजमहरू बाहिरको सर्फेसदेखि जान्छ। अब जुसलाई चाहिँ हामी फिल्टर गरेर पनि अलिक प्योर बनाउन सकिन्छ जुसहरूको केसमा। अब अर्को मेथड छ हिट युज गरेर। फ्रुटलाई चाहिँ कोही कोही बेला मात्र हामी अब तातो पानीहरू, तातो स्टिमले हानेर सफा गर्छौँ, किनकि यसले चाहिँ एक्सेसिभ एमाउन्टमा चाहिँ फ्रुटमा ड्यामेज गर्छ। अब फ्रुट्सहरूलाई चाहिँ हामीले त्यसको पिएचको आधारमा क्लासिफाई गरेका छौँ। जति पिएच कम्ती हुन्छ, एसिडिक फ्रुटहरू हुन्छ, त्यसलाई त्यति लेस हिट चाहिन्छ प्रिजर्भेसन गर्नको लागि। अब अर्को छ use of low temperature. Low temperature use गरेर पनि हामी फ्रुटलाई प्रिजर्भ गर्न सक्छौँ। यसमा चाहिँ फेरि त्यही चिलिङ र फ्रिजिङ छ। चिलिङ गर्नको लागि चाहिँ बेग्ला बेग्लै फ्रुटको लागि बेग्ला बेग्लै अप्टिमम टेम्परेचर र रिलेटिभ ह्युमिडिटी मेन्टेन गर्नुपर्छ। अब फ्रुट्सलाई चिलिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले केमिकल ट्रिटमेन्टहरू गर्छौँ। अब यसमा चाहिँ हामी hypochlorite, sodium bicarbonate, borax, propanoates, biphenyl, orthophenyl, sulphur dioxide, thiourea जस्ता केमिकलहरू चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ चिलिङ गर्नुभन्दा अगाडि। अर्को भनेको चाहिँ फ्रुटहरूलाई चाहिँ हामी अब केमिकल लगाएको कपडाहरू, पेपरहरूले पुस्दा पनि अब त्यसले काम गर्छ। र फ्रुट्सलाई मेकानिकल प्रोटेक्सन गर्नको लागि चाहिँ हामी वेक्सहरू लगाइदिने, पेरेफिन ओइलहरू लगाइदिएर मेकानिकल प्रोटेक्सन दिन सक्छौँ। धेरैवटा रिसर्चहरू भएको छ यो चिलिङ गर्दाखेरि चाहिँ अब कस्तो एटमोस्फियरहरू मेन्टेन गर्ने, अक्सिजन कति कन्सन्ट्रेसनमा राख्ने, कार्बन डाइअक्साइड कति कन्सन्ट्रेसनमा राख्ने भनेर। अब कन्ट्रोल एटमोस्फेरिक कन्डिसनमा चाहिँ हामी अल्टर गर्छौँ अक्सिजन र कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन, होइन, नर्मलभन्दा। युजुअली चाहिँ यसमा चाहिँ हामी कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढाउँछौँ र अक्सिजनको कन्सन्ट्रेसन चाहिँ घटाइदिन्छौँ। कुनै कुनै सर्कमस्टेन्सेसहरूमा चाहिँ हामी एउटा मात्र ग्यास यो प्याकिङहरू गर्दाखेरि हामी युज गर्छौँ, जस्तै कहिले नाइट्रोजनहरू युज गर्छौँ हामी प्याक गर्दाखेरि। अब यसरी प्याकिङ गर्दाखेरि चाहिँ नाइट्रोजन ग्यास स्टोरेज पनि भन्छौँ हामी। अब कुनै कुनै कन्डिसनमा चाहिँ हामी कार्बन अक्सिजन युज गरेर पनि हामी सिए स्टोरेज गरेर पनि प्रिजर्भ गर्न सक्छौँ। अब कति अप्टिमम कन्डिसन हो त कार्बन डाइअक्साइड र अक्सिजनको, त्यो चाहिँ फ्रुटमा डिपेन्ड गर्छ कति कन्सन्ट्रेसन राख्ने भनेर। अब हामीले प्रेसर चाहिँ 2देखि 3 एटमोस्फेरिक प्रेसरमा राखेर चाहिँ लुज फ्रुटहरू जस्तै स्ट्रबेरी भयो, ग्रेप्सहरूको चाहिँ हामी स्टोरेज टाइम 2 गुणादेखि 3 गुणासम्म बढाउन सक्छौँ। हामी इथाइलिन युज गरेर चाहिँ अब फ्रुट्सहरूलाई छिटो छिटो पकाउन सक्छौँ र त्यसले गर्दा डिजायरेबल कलर चेन्ज आउँछ फ्रुटमा। अब चिलिङ पछि अर्को छ फ्रिजिङ। अब फ्रिजिङको कुरो गरौँ। अब फ्रुट्सहरूको त बाहिरपट्टिको सर्फेसमा त नर्मल फ्लोराहरू त भइहाल्छ। अब जब अलिकति पनि त्यो मोइस्ट कन्डिसनहरू पाउँछ, त्यसमा चाहिँ मोल्ड इस्टहरू ग्रो गरिहाल्छ। अब फ्रिज गर्नुभन्दा अगाडि हामीले फ्रुट्सलाई चाहिँ एडुकेट एमाउन्टमा त्यसलाई धुनुपर्छ। त्यसको बाहिरको पार्टहरू के के काटेर फालिदियो ओऱ्यो भने, बोक्राहरू फालिदियो भने यसले चाहिँ मोल्ड र इस्टहरू पनि घटाइदिन्छ। प्रोपर ह्यान्डलिङ गरेर हामीले फ्रिजिङ गऱ्यौँ भने चाहिँ अलिक घटी मात्र माइक्रो अर्ग्यानिजमहरू मल्टिप्लाई गर्छ र जसले गर्दा फ्रुटको आफै लाइफ टाइम बढाइदिन्छ। अब यो फ्रिजिङ गर्दाखेरि चाहिँ माइक्रो अर्ग्यानिजमको नम्बर त घटाउँछ घटाउँछ, यसले कहिलेकाहीँ फ्रुट्सहरूलाई पनि ड्यामेज गरिदिन्छ, फ्रुटको जुसहरू बाहिर निकालिदिन्छ, होइन? अब इस्ट र मोल्डहरू चाहिँ मर्दैन नि त, अनि त्यही भएर जब नेचुरल कन्डिसनमा हामी फ्रुट्सहरूलाई बाहिर ल्याउँछौँ, त्यतिखेर चाहिँ यिनीहरू ग्रो गर्ने धेरै चान्स हुन्छ। जुसमा चाहिँ 100देखि 1 मिलियनसम्म माइक्रो अर्ग्यानिजम हुन्छ पर फ्रिजिङ गर्ने टाइमसम्ममा। जुस बनाउँदा यदि हामीले रोटन पार्ट्सहरू युज गरेको छ भने त्यसले अझै धेरै अर्ग्यानिजमको नम्बर बढाइदिन्छ। अब अर्को माइक्रो अर्ग्यानिजम हुनलाई चाहिँ वासिङले पनि इन्फ्लुएन्स गर्छ, कति माइक्रो अर्ग्यानिजम हुन्छ भनेर। अब यो त युज अफ कोल्ड टेम्परेचर थियो। अर्को हामी फुडलाई चाहिँ ड्राई गरेर पनि प्रिजर्भ गर्न सक्छौँ। ड्राई गरेको फुडमा माइक्रो अर्ग्यानिजमको नम्बर त धेरै कम्ती हुन्छ, तर ब्याक्टेरिया र मोसको स्पोरहरू चाहिँ हुन्छ। त्यो ड्राई गर्दाखेरि पनि केही असर पर्दैन। ड्राई गर्नुभन्दा अगाडि अल्काली ट्रिटमेन्ट, ब्लिचिङ, पास्चराइजेसन गर्दाखेरि चाहिँ माइक्रो अर्ग्यानिजमको नम्बर चाहिँ घटाइदिन्छ। अब अर्को हामी चाहिँ प्रिजर्भेटिभ युज गरेर पनि फ्रुट्सलाई प्रिजर्भ गर्न सक्छौँ। यो चाहिँ केमिकल मेथड हो, होइन। प्रिजर्भेटिभ युज गरिसकेपछि फ्रुटको लाइफ टाइम चाहिँ बढेर जान्छ। अब फ्रुट्सलाई चाहिँ हामी प्रिजर्भेटिभ त्यो फ्रुटलाई डिप गरेर या स्प्रे गरेर हामी फ्रुटमा लगाउन सक्छौँ। फ्रुटको आउटर सर्फेसमा चाहिँ हामी वाक्सेस, हाइपोक्लोराइड, बाइफिनाइल र अल्कालाइन सोडियम अर्थोफिनाइल पिनेट युज गर्छौँ। सल्फर डाइअक्साइड र सोडियम बेन्जाइनोएट चाहिँ हामी फ्रुट्स र फ्रुट प्रोडक्टमा चाहिँ डाइरेक्टली हाल्न सक्छौँ। यो केमिकलहरूले चाहिँ धेरै जसो केमिकलले चाहिँ एन्टी फङ्गल त्यो एक्टिभिटी सो गर्छ।